तिमीहरू 40-50 हेरेको चाहिँ कहाँ गइस् तिमीहरू? हाँ, केपीको गन्डो चाट्दै बसेको हो? केपीको देउबाको रालचुवाको घिउ सम्झेर खाँदै बसेको, के गरेको? हाँ, तिमीहरूको छोराछोरीलाई गोली हान्नु नहान्नु चाहिँ के चुप लाएर बस्छौ? पुलिसको दादागिरी धेर भइसक्यो। यो पुलिसले अति केपी ओलीहरू माथिको भयो, तिनीहरू त मेन टार्गेट हो, तर मेन भनेको तल सक्नुपर्ने भनेको पुलिसहरू हो। ढुङ्गा लगेर आएर हुँदैन, त्यो ठ्याक्क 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 ढुङ्गा ठ्याक्क हान्छ, ठ्याक्क रोकेको छ, त्यसरी हुँदैन। यत्रो बटोमा लाने, आगो बाल्ने, आगो फाल्ने, त्यही जलाइदिने सबैलाई। भागेन त पुलिस, भागेन त। ढुङ्गा हानेर हुँदैन। मान्छेको प्राइभेट मान्छेको आफ्नो मान्छेको जो मान्छे जनता छ, जनताको आफ्नो केही नगर। पब्लिक जहाँ पनि त्यो सरकारी के छ तोडफोड गर्दा केही जाँदैन, गरिन्छ। मान्छेको भडास कहाँ उठाउने? राम्ररी बोल्दा सुन्दैन, हजुर भन्दा सुन्दैन, तपाईँ सुन्नु न भन्दा सुन्दैन, अनि तँ यहाँ हेर त भन्दा पनि हेर्दैन, अनि ढुङ्गाले ब्ल्याट हान्दैन त, यत्तिकै गोली हानिदिएको छ यार। त्यो मासाले त्यो पुलिस मैले दिएछु कि त्यो एक दुईजना त्यो ताकेर गोली हानेको छ, खोपडीमा हानेको छ, छातीमा हानेको छ, कन्सरीमा हानेको छ, टाउको पछाडि हानेको छ, केही बाँकी राखेको छैन यार। त्यस्तो गर्नु पाउँछ यार? त्यो ताकेर हानेको त्यो एक दुईजना त्यो थोप्रै क्लियर आएको छैन कि थोप्रा क्लियर आयो भने गाइज, मैले भनेको, मैले सिरियसमा भनेको गाइज, यो केही एटेन्सनको लागि होइन, म त्यो स्टेटमै छुइनँ, मलाई त्यो केही चाहिँदैन। मैले सिधै भनेको त्यो मान्छेलाई भेट्यो भने, त्यो पुलिसलाई हामीले आइडेन्टिफाई गर्नु सक्यो भने, को चाहिँ रहेछ भनेर हामीले पत्ता लगाउनु सक्यो भने, त्यो मान्छेलाई ल्याएर त्यहाँ बानेश्वर चोकमा ल्याएर त्यो मान्छेलाई कसम होला त्यहाँ काठमाडौँको बिचमा त्यसलाई भाटै भाटाले हानेर क्रेनमा झुन्डाएर त्यसलाई मारेर काटेर टुक्रै टुक्रा बनाएर त्यसलाई बागमतीमा फाल्नुपर्छ, त्यसलाई बागमतीमा फाल्नुपर्छ। अनि आउँछ तिमीहरूको ओली सोली। यिनीहरूलाई कसैले चेनसँग बस्नै दिनु हुँदैन। यिनीहरू धेरै आनन्दले बस्यो क्या, अब धेरै आनन्द भयो। ए अलिकति ए यो गर्दैन भइहाल्यो त, एक दुईवटालाई उडाइदिएन भागिहाल्छ त, ए टियर ग्यास फाल्दै भागिहाल्छ नि यिनीहरू। अब के गर्ने क्या? अब भोलिदेखि चुप लागेर बसौँ भने अब यत्रो मरेको, यो यत्रो गरेको के काम हो? अब भोलि जाउँ भनौँ भने गोली हान्छ यार। गाइस के चाहिँ गर्ने यार, के गर्ने यार? यत्रो तिमीहरू बुढो भएको मान्छेहरू के हेर्दै बसिरहेछ यार, के हेर्दै बसिरहेछ यार? ओलीलाई गुहायो भनेर भन्नु त पुरै थाप्नलाई लाइनमा बाइकमा पुरै सबैजना पुरा ओली ग्याङ झोले ग्याङहरू सबै जान्छ त। के भएको यार तिमीहरू? I swear to God यार, मलाई यस्तो रिस उठेर आइसकेको छ होइन। मैले फ्रस्ट्रेसन कहाँ फालौँ कहाँ फालौँ, मलाई बोल्न चाहिँ मन थिएन क्या, अब भित्रै रिस छ होइन, अब बाहिर तिमीहरूलाई देखाउनलाई पनि मैले बोलेको होइन क्या। तर के चाहिँ हो त अब सोल्युसन? अब तिनीहरूलाई यो सक्यो, अब फेरि माथि आनन्दले बस्न दिने, त्यत्तिकै चलो नेपाल, त्यत्तिकै हो अब। हाँ, पुलिसको मेन भनेको त फर्स्टमा भन्दैछु त मैले पनि, पुलिस फर्स्टमा पुलिसकोमा जाने, धोबी हान्ने, सबै पुलिसलाई उडाउने, पुलिसले चेतोस्, गोली हान भन्दा हान्ने पुलिस कस्तो हो त्यो? हाँ, कस्तो हो त्यो पुलिस? जनतालाई उहाँ मान्छेलाई रेप हान्दै, मार्दै, टर्चर गर्दै, चोर के के गर्दै, डाका के के गर्दै हिँडेको चाहिँ त्यो घर घरमा कहाँ कहाँ गाउँ गाउँमा छोरी मान्छेलाई रेप गरेको तिनीहरूले गोली खाएको छैन। तर यहाँ मेरो आवाज कसले सुनेन, हजुर सुन्नुहोस् न भनेर सुनाउँदाखेरि नसुन्ने आवाज, अनि माथि गएर यहाँ सुन है भन्दाखेरि चाहिँ गोली हान्ने। मा कसो मलाई यार गाइज, म खोइ यार, म यस्तो रिस उठेर आइसक्यो यार। अब थाहा छ मलाई भन्छ होइन, ए बाहिरबाट बोलो, बाहिरबाट के बोलो, बाहिर किन आएको त म, बाहिर किन आएको त म, के रमाइ गरेर आएको? मलाई चाहिँ के देशमा बसी बसी आनन्दले मजाले बसेर कमाएर खान मन छैन मलाई, सकिनँ। मेरो जुन स्किल्स थियो, मेरो ममा जुन थियो, जे कुराहरू थियो त्यसमा मैले गर्नु सकिनँ, मैले देखिनँ। म सामान्य काम गर्ने मान्छेमा पर्छु, मैले सामान्य काम गरेर नेपालमा म रोजगारी गर्न सक्दिनँ, मलाई पुग्दैन। धन्नले मलाई बाबुआमाले सहयोग गर्यो, म यहाँ आएँ। योभन्दा अगाडि म दुबईमा थिएँ, दुबईमा बसेर मलाई चित्त बुझेन, अलिकति कमाइन्थ्यो ओरिन्थ्यो, होइन केही त गर्नुपर्छ यार भनेर जोडजाड गरेर म पनि यहाँ आएको, बल्ल बल्ल तिरेँ म पनि, मेरो पनि आफ्नै दुःख छ। तर त्यसरी त गर्नु पाउँदैन नि त यार गाइस, त्यसरी मान्छेलाई यार त्यत्तिकै मार्नु, त्यसरी त त्यो केटाकेटीहरूलाई यार बिचरा भविष्यको लागि हिँडेको मान्छे, हाँ ठुलो मान्छे तिमीहरू त 60-50 वर्ष पुग्नेहरू त ढल्यौ मजाले बस्यौ, ल ठिकै छ, तिमीहरूको त जिन्दगी कटिसक्यो, अब अलिकति बाँकी छ, तर आउने मान्छेले त केही गर्नु पाउनु पर्यो नि त यार गाइस, केही गर्नु पाउनु पर्यो नि त यार गाइस। यस्तो रिस उठेर आइसकेको छैन मलाई, खोइ यार मलाई आजकल त्यस्तो बोल्नु पनि आउँदैन क्या, म त्यस्तो आजकल त्यो छैन क्या, म हुन्छ नि अरू जस्तो पहिला जस्तो म छैन क्या, म आफ्नै धुनमा हुन्छु, आफ्नै तालमा बस्छु हुन्छ नि। धेरै जिम्मेवारीहरू छ जिन्दगीमा, थिचेको छ अलिकति होइन, त्यस्तै त हो नि, अब सबैको आउँछ उमेर अलिकति पहिला जस्तो हुँदैन अब हुन्छ नि। अनि पहिला जस्तो पनि छैन, रमिता खालको छैन। एक टाइम थियो रमाइलो थियो, म अहिले त्यस्तो सक्दैन क्या। तर एउटा फ्रस्ट्रेसनको गाइज एउटा लेभल हुन्छ क्या, लेभल हुन्छ क्या, बुझेनौ? अति नै गरेको यार, यो त अति नै गरेको यार। खोइ गाइस के हो यार, अब यिनी सकिने हो कि अब फेरि नसकौँ जाउँ, अब फेरि अर्को 20-30 जना ढल्ने हो कि अब के गर्ने त यार गाइस, केही गर्दा नहुने यार। माथिको चाहिँ कोही चेनले बस्नु भएन गाइस। र यो पुलिसको दबाब धेरै भइसक्यो नेपालमा, धेरै नै धेरै नै। यो पुलिस त मा कसम होला, यो राडीको छोरीहरू, यो पुलिसलाई कसम होला त्यो लट्ठी खोजेर त्यो एक लट्ठी आउँदाखेरि तिमीहरू 20 जना किन भाग्छौ क्या? एक लट्ठी आउँदाखेरि त त्यो एक सिङ्गल सिङ्गल मासाले भनेर हान्ने पो हो त त्यो जोसमा। अब बुझ्छु तिमीहरूको साइड पनि हो, अब त्यस्तो छैन सोचे जस्तो, तर गाइज मैले भनेको मान्छे भने ढुङ्गा होइन क्या, ढुङ्गा होइन, ग्याटिस बोक्ने होइन, परबाट हान्ने ग्याटिसले पनि हुँदैन होइन। मेन भनेको आगो बाल्ने, छतमाथि यत्रो इँटाहरू राख्ने, इँटाले ग्राम ग्राम त्यो ग्रुपमा फालिदिने क्या, मार्ने हो पुलिसलाई, मारिदिने नि, मारिदिने नि। त्यो सरकारी गुन्डाहरू हो कहाँ, कहाँ त्यो बचाउन बसेको मान्छे हो, सरकारी गुन्डा हो, जहिले पनि दबाबमा काम गर्ने हो। तिमीहरूको केही चोरी भयो भने तिमीहरूलाई मतलब दिँदैन त पुलिसले, सरकारले दबाब दिएपछि बल्ल पुलिस आउने हो। सरकारले पालेको गुन्डा हो पुलिसहरू भनेको, केही पनि होइन। यिनीहरू सबैलाई ड्याम कि ड्याम भाटै भाटा हानेर यिनीहरूलाई बागमतीमा फ्याले कसम होला यार गाइस, केही गर्नुपर्छ यार यिनीहरूलाई चाहिँ, के गर्नुपर्छ यार। म ओलीहरू त माथिको, तिनीहरू त फिक्स मान्छे भयो, तिनीहरू त जाने नै भयो होइन। तर यो पुलिसहरूलाई चाहिँ पहिला सल्टाउनु पर्यो यार, यिनीहरूको दादागिरी धेर भयो, यिनीहरूको दादागिरी धेर भयो। यिनीहरूलाई जसले आदेश दिए पनि त्यो आदेश दिएर चलाउने मान्छे चाहिँ को हो त? त्यो चलाउने मान्छे त्यस्तो मान्छे भएको मान्छे त्यो गुन्डा होइन त? र यो जति पनि त्यो भिडमा गएर पुरा त्यो हुन्छ नि, अब चाहिँ म टिकटकमा पोस्ट गर्छु, हे guys look at this, what is happening, Nepali बोल, नेपालीमा बोल। मासाले रिसमाथि अझै रिस उठेर आउँछ तेरो त्यो आधी इङ्ग्लिस र आधी नेपाली प्याङ हानेर कचौडीमा मारिदिन्छु खाते साला झ्याक्नेहरू काम पाउँदैन। I swear to यार गाइज, म कसैको चित्त दुखो भने गाइज तिमीहरूको मेरो बोलीले होइन, म त्यस्तो चाहिनँ होइन, तर यो अति नै भइसक्यो यार गाइज, अति नै भइसक्यो यार गाइज। खै के भन्ने मलाई थाहा छैन यार, तर मलाई एउटा चाहिँ फ्रस्ट्रेसन चाहिँ मलाई फ्याल्नै मन लागेर हो गाइज होइन। म यहाँबाट केही पाउने होइन, केही गर्ने होइन, मलाई थाहा छ होइन। मलाई चाहिँ फ्रस्ट्रेसन तर मलाई फ्याल्नु नै पर्ने थियो क्या, मलाई यस्तोसम्म भइसकेको छ यार। म त्यो भन्दैछु त, बिहान उठेँ होइन, उठ्ने बित्तिकै यस्तो हेरेँ होइन, हेर्ने बित्तिकै क्या अब के गर्ने यार, अब हेर्ने बित्तिकै क्या अब ऊ जसरी टिकटक खोलेको के भएछ हिजोको भनेर यसो हेरेको, हेर्ने बित्तिकै त्यो खोपडीमा गोली लागिरहेछ क्या, लत्रङ्ग झुन्डिरहेछ, एउटा फुच्ची स्कुल ड्रेसमा गइरहेछ यार, फुच्चा फुच्ची यार, छ्या के भन्ने यार, थुक्क यार। यस्तो मैले पहिले भनेको हो त, प्रचण्डेहरू त्यत्रो मान्छे मारेर, केपी ओलीहरू सबै प्रचण्डे मान्छे काटेर चट चट काटेर गोली हानेर त्यत्रो लाखौँ मान्छे मारेर प्रचण्डे त्यहाँ पुगेको, केपी ओली कति मान्छे मारेर आएको हो, गुन्डा हो त्यो हुन्छ नि, नेपालको सबैभन्दा ठुलो गुन्डा त्यही हो होइन। त्यहाँ पुगेको मान्छे होइन, अब हामी हाँसी हाँसी बस्दिरहेछौँ, ऊ फेरि आउँछ त्यही उखान टुक्का भन्छ होइन, अब रेल आउँछ काठमाडौँदेखि पोखरा, पोखरा बेनी कसो नहोला के के भन्छ होइन, गैँडालाई राइनो के के भन्दै भन्छ, त्यसमै हामी बोल्यो बस्यो चुप्प लाएर। यो यत्तिकै तिनीहरू फेरि त्यही माथि यही मान्छे बस्यो यत्तिकै शान्तले नै यसरी नै बस्यो, अनि भोलिदेखि यो सक्यो भने त खोइ गाइस फ्युचर त छैन, फ्युचर त छैन। फ्युचर भएको भए त मै फर्किन्थेँ, भोलि नै फर्किन्थेँ, के गर्नु छैन।